बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड, यो उखान ठ्याक्कै मिल्दोजुल्दो भएको छ। बाराको वन क्षेत्रमा पाइने बहुमूल्य सत्तीसाल रुख यहाँका केही महिलाहरूले काठ दाउरामा प्रयोग गरेको भेटिएको छ। जङ्गल पसेर वन क्षेत्रबाट सत्तीसाललाई टुक्रा टुक्रा पारेर दाउराको रूपमा प्रयोग गरिरहेको अवस्थामा फेला परेको छ। यो बाराको तामागढी सब डिभिजन अन्तर्गतको राष्ट्रिय वन क्षेत्रमा भएको घटना हो। चिसो मौसम बढेसँगै वन क्षेत्रमा दाउरा काट्नेको सङ्ख्या बढेको छ। अवैध रूपमा काठ दाउराहरू सङ्कलन गर्ने र बहुमूल्य काठहरू दाउराको रूपमा प्रयोग गरिएको भेटिएको छ।
नाम राजकिशोर प्रसाद उपाध्याय, तामागढी सब डिभिजन वनको वन अधिकृत। त्यो हामीहरू बिहान चाहिँ टुर गस्तीको क्रममा जङ्गलमा गएको, अनि त्यो टाङ्गा बस्तीको आइमाईहरूले सुकेको सतीसाल हो, अनि त्यसलाई ढालेर दाउरामा प्रयोग गर्न खोजिरहेछ। त्यसै कारणले हाम्रो समाचार ल्याएर आएको।
यसको त धेरै महत्त्व छ नि हैन, सतीसालको त यो।
अब महत्त्व त हुने हामी सरकारी र चाहिँ ठाउँमा पुगेपछि महत्त्वै हो, तर चाहिँ अब त्यो आइमाईले के थाहा अब दाउरा चिरिरहेछ।
वन क्षेत्रमा दाउराको नाममा बहुमूल्य काठहरू समेत नोक्सान हुन थालेपछि सब डिभिजन कार्यालय तामागढीले अपरेसन नै सुरु गरेको छ। बिहानैबाट अपरेसन सुरु गरिएकोमा बहुमूल्य सत्तीसालसहित विभिन्न काँचा काठका दाउराहरू बरामद गरेको छ।
फरकनेपाल.com, सधैँ फरक।